ओ, अर्कोलाई झन्डै ठोकेको थियो त्यो। सो पासपोर्टमा चाहिँ ठप्पा लाएर आइसकेको छ। नेपाललाई बाई बाई भन्नुपर्ने हुन्छ। इन्टरनेसनल भ्लग हेर्ने भने त क्या ओ विदेशतिर चल्दिस इन्टरनेसनल एयरलाइन्स
முன்னால் உள்ள
भनेको छ भिजामा रेस्ट्रिक्टेड कन्ट्रीमा पर्दो रहेछ हाम्रो। पुरै हन्टेड हाउस जस्तो छ यार। एक्जिट यता रहेछ। Hello, you beautiful people. Welcome back to my channel. It's your boy Breezy back with another vlog. So आजको भ्लगमा चाहिँ पासपोर्ट रिन्यू गर्न दिएको थिएँ, पासपोर्ट लिन जानु छ सिडिओ। सो अहिले जान्छु होला। अब इन्टरनेसनल भ्लग आउन सक्छ है गाइज, इन्टरनेसनल भ्लग। अनि पसलमा नि सानोतिनो अपग्रेड गरौँ कि भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। मैले चाहिँ प्लान के गरेँ भन्दाखेरि मार्बल हालिदिने अनि माथि फल सिलिङ हालेर चाहिँ लाइटिङहरू यसो हल्का अहिले त्यो अक्टागन सेपमा चलेको नि त, ठ्याक्क माथिपट्टि कति अक्टागन सेपमा दुई चार कतिवटा तपाईँको पाँच छवटा कतिवटा हालेर ठ्याक्क बनाउँछ नि, अहिले खुब चलेको त्यो के भन्छ सोरुम। अनि त्यो सोरुम चाहिँ होइन, के अरे यो डिटेलिङ उमा चाहिँ हाल्छ क्या, डिटेलिङ पसलतिर। हो, त्यस्तो खालको चाहिँ मैले खोजिरहेको छु, हेरौँ है, भयो भने त्यस्तो खालको हालिदिन्छु भनेर सोचेको छु, के हुन्छ। केटाहरू बसिरहेको नि होइन, केटाहरूले के भन्दो रहेछ हेरौँ है त। ग्याङै बसिरह ऊ ऊ। ल हो र, आम्मा 50,000 फाइदा भयो होला।
40,000 फाइदा भने।
18,000 आज के एक्सट्रिम
छैन।
87को बेच दिस्योमा उठाएको।
अनि के छ त, अनि पार्टी छैन?
के आएको एउटा चिया खुवायो होइन,
पैसा आइसकेन नि त।
पैसा नआयो नि त्यो त आउने हो नि त।
होइन त, पैसा आइरहेको थियो त।
म अहिले दिन्छु नि त खुवाउनलाई, पछि मलाई दिए भइहाल्यो।
अच्छा।
होइन,
त्यसमा हिसाब
त्यो नि हुन्छ, त्यो नि हुन्छ।
कमिसन आउला नि त मलाई अनि। हँ?
तपाईँलाई के गर्नु?
मनमा नै जाओस् भनेर बसिरहेको थिएँ, अनि त्यो कमिसन आउनु पऱ्यो नि त होइन?
भनेर सबैले जाओस् भनेर सबलाई बाँड्दा बाँड्दा आफूलाई लाटा।
होइन, मैले सुनेको थिइनँ कि, मैले त सुन्ने गरी सोचेको थिएँ नि त, मनमा नै भनेको थिएँ। तिमीले सुनेनौ? सुनेनौ तिमीले?
तपाईँले भने
तिमी कान थुनेर बसेको थियो होला अनि।
बहुत तेज हो रहा है।
ल अहिले आउँछु म। मान्छेहरूको सिभिक सेन्स हेर्न पछाडि गाडी छ यता सर्लक्क आएर रोकेछ। त्यो तालको रहेछ यार मान्छे। थेट, ऊ फेरि उसैलाई हतार हुन्छ फेरि। ल, जाने सिधा होइन, लेफ्ट लेन आएर बस्दिने, के भन्ने। ल हेर, अझ कुदा हेर त्यहाँ, ऊ पुरै हर्न बजाएर हिँडिरहेछ। ए भाइ के भन्ने, ऊ ल ल ल, यस्तो पनि हुन्छ त। ऊ अर्कोलाई झन्डै ठोकेको थियो त्यो। सो पासपोर्टमा चाहिँ ठप्पा लाएर आइसकेको छ, लिन जाँदैछु म च्याट्ट लाएर। सो नेपाललाई बाई बाई भन्नुपर्ने हुन्छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्दै इन्टरनेसनल भ्लग हेर्ने भने त guys, international first time international गइँदैछ, तनाव लागिरह, के गर्ने कसो गर्ने होइन, डर डर लागिरहेछ मलाई, डर पा लागेर आयो गाइज पासपोर्टमा।
अब गइन्छ आइतबारतिर चल्दैछ। 12-1 बजेको फ्लाइट छ क्यारे। सो अनि एयरपोर्ट चाहिँ 10 बजे अगाडि पुग्नु पर्यो, त्यही हो। हेलो गाइज, अब हामी चाहिँ निस्किँदैछौँ है। हामी चाहिँ जान लाग्यो केटा हो विदेशतिर चल्दैछ। इन्टरनेसनल एयरपोर्ट पनि छिर्यो। सो श्रीलङ्कन एयरलाइन्सबाट जाँदैछौँ हामी। र नेपालको लास्ट भ्लगै यही हुन्छ जस्तो छ। लास्ट भ्लग त के भन्नु, अलिकति अब उता गएपछि इन्टरनेसनल भ्लग आउँछ केटा हो। ल यस्तै छ। म चाहिँ गाइस, म चाहिँ कफी खाँदैछु होइन, प्लेन कुर्दैछु, 12:50को फ्लाइट। माहौल चाहिँ यस्तै छ नि गाइस, माहौल। अब इन्टरनेसनल भ्लग आउँछ एकछिनपछि भन्दा नि 3.5 घन्टाको फ्लाइट छ।
के अरे? मैले कुरे बाबा।
इन्टरनेसनल एयरलाइन्स।
இன்னும் சற்று புறப்பட தயாராக உங்கள் ஆசனத்துக்கு மேலுள்ள பகுதியில் அல்லது உங்களுக்கு முன்னால் உள்ள ஆசனத்தில் கீழே வைத்துக் கொள்ளுமாறு தாழ்மையுடன் கேட்டுக்கொள்கின்றோம்.
के बोल्यो?
பாதுகாப்பு
के बोले? के बोले?
எலக்ட்ரானிக் சாதனங்கள் சுவிட்ச் ஆஃப் பண்ணுமாறு கேட்டுக்கொள்கின்றோம்.
भन्नु त यार गाइस, कमेन्ट गरौँ।
இந்த பயணத்தை
गर्मी गर्मी भयो नि त गाइस, बहुत गर्मी छ रे गर्मी। पासपोर्टमा स्ट्याम्प हान्नुपर्छ, भिजा अराइभल हो है। त्यसपछि लाइन छ, यस्तो लाइन छ। अलिक गर्मी रहेछ यार यहाँ त, हप्पो छ यार, 32 डिग्री छ, बहुत गर्मी छ रे। काठमाडौँ अहिले चिसो थियो, यहाँ चाहिँ गर्मी। ओ कपडा हेर्नुपर्छ guys.
There's a lot of different lines.
अब यहाँ के के हो, लाइन चाहिँ लक्क लामो छ, के हो, यतापट्टि लाइन छ, उतापट्टि लाइन छ, अर्का देशमा के हो के हो है, गाह्रो छ।
Taxis. Open taxi.
Yes. No no no, taxi स्याक्सी भन्नु थाल्यो यार, तनाव भयो त। के हो डायलग, ए डायलग भन्ने रहेछ होइन। अब एकछिन त तनाव भइदिएर रेस्ट्रिक्टेड कन्ट्रीमा पर्दो रहेछ हाम्रो होइन। एकछिन तनाव भएको थियो तर भिसा दियो। अनि त्यसपछि के अरे त्यो पनि एक्सचेन्ज गर्ने, मनी एक्सचेन्ज पनि भयो होइन। अब सिम लिन लगाएको, सिम लिने ठाउँ चाहिँ यहाँ छ, गएर सिमले चाहिँ भेट्नुपर्छ है। ल है, हामी चाहिँ ट्याउसीमा छौँ, ट्याउसीमा अहिले उबर बाटोको बवाल रहेछ, यताबाट देखिन्छ, देखिँदो रहेछ यार। यस्तो छ बाटो होइन। एकछिनको लागि तनाव दिएको थियो, नेपाल is restricted भनेर त्यहाँ लेखिरहेको रहेछ। त्यसपछि पैसा साट्यौँ, सिम ल्यायौँ, सिमको कति लियो, 2400 कति पो लियो यार, 50 जिबी डाटा, त्यसपछि कति मिनट कल हो दिएको छ है। बाटो चाहिँ दामी रहेछ यस्तो। बाटो चाहिँ दामी छ, वेदर चाहिँ गर्मी गर्मी छ पुरै, पसिनै आएको छ यार। र अब हामी चाहिँ होटल जाँदैछौँ। होटल चाहिँ लगभग 29 मिनट, आधी घन्टामा पुग्छ। लगभग कति 34 मिनट, 34 किलोमिटर टाढा रहेछ। अनि नेपाली रुपिस चाहिँ ठ्याक्क त्यसको डबल हुँदो रहेछ। अनि मसँग चाहिँ अहिले कति छ थाहा छ केटा हो, श्रीलङ्कन रुपिस 1,22,000 छ। अहिले देखाउँछु म।
अनि के भन्छ, ट्याक्सीको चार्ज पनि कति 4270। सो मान्छे म जाँदैछु, होटल पुगेपछि फेरि भेट्नुपर्छ। अब होटल चाहिँ कस्तो छ थाहा छैन, फोटो मात्रै हेरियो, कस्तो छ थाहा छैन है त। बस पुरै हन्टेड हाउस जस्तो छ यार। एक्जिट यता रहेछ। के हो पुरो प्राइभेट जाने कताबाट हो? यताबाट हो कि कताबाट हो? अब हेरौँ है, खानेकुराहरू कस्तो महँगो रहेछ। ए बिरयानी कहाँ भयो? बिरयानी के थियो? कहाँनिर थियो यार बिरयानी? बिरयानीको 4500 अरे केटा हो। 4800 बिफ रहेछ, बिफ हट। महँगो चाहिँ महँगो छ है केटा हो। हामी चाहिँ बसेको चाहिँ हो होटल निप्पन अलाकार्ट मेन्यु।